दर्शकवृन्द, यहाँलाई म स्वागत गर्न चाहन्छु हेभी न्युज खबरको यस स्क्रिनमा। र आज यस कार्यक्रममा हाम्रो पाहुना हुनुहुन्छ पुष्प प्रसाद गुरागाई। उहाँ प्रमुख कोष नियन्त्रक हुनुहुन्छ र कोलेनिका कोष तथा लेखा नियन्त्रक कार्यालय सर्लाहीको प्रमुख पनि हुनुहुन्छ। 27 वर्षदेखि लामो अनुभव उहाँको छ निजामती सेवामा। उहाँसँग हामी समसामायिक विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई म स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, अहिले देशको जुन अवस्था छ, आर्थिक अर्थतन्त्रको अवस्था र खास गरेर सर्लाही जिल्लाको विषयमा हामी कुराकानी गर्नेछौँ। र सर, यहाँसँग मेरो पहिलो प्रश्न के छ भने 2073 सालदेखि, आर्थिक वर्ष 2073 सालदेखि सर्लाही जिल्लाको 20वटा पालिकाको मात्रै बेरोजु रकम 10,000 करोड बढिरहेको छ। यो हामीले जानकारी पाएका छौँ। यसप्रति हजुरको के भनाइ छ?
यसमा जम्मा 10,000 करोड एराउन्ड भन्नाले त्यो टोटलमा पुग्छ पनि। र अर्को कुरा हाम्रो त्यो 20वटा पालिका प्लस जिल्ला विकास समितिको हकमा 2050 सालदेखि हालसम्मको समेत त्यसमा इन्क्लुड भएको अङ्क यहाँले भन्नुभएको छ। र त्यस सन्दर्भमा यो बेरुजु त्यति धेरै हुनुको मुख्य कारण चाहिँ लेखा परीक्षकले लेखेको कुराको प्रत्युत्तर समयमा नदिनु र समयमा जिम्मेवार पदाधिकारीले त्यो फर्सट नगर्नु र त्यो जिम्मेवार पदाधिकारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुने भएको हुनाले उहाँको चाहिँ छिटो छिटो समयमा सरुवा हुने र निमित्तबाट कार्य सञ्चालन गर्ने कारणले नै यो अवस्था टुङ्गोमा पुग्न नसकेको देखिन्छ।
जस्तै सर, अब यो यतिको रकम बेरोजु भएपछि अब जस्तै कि देश सङ्घीय लोकतन्त्र गणतन्त्रमा गइसकेपछि जुन पहिलो स्थानीय तहको चुनाव भएको थियो त्यही बेलादेखि अहिलेसम्म आउँदाखेरि 2082 सालसम्म आउँदाखेरि लमसम 10,000 करोड, यो 10 अरबको हाराहारीमा होइन, लगभग 89 अरब त्यही अनुपातमा मलाई लाग्छ होइन सर, 89 अरब हो भनेपछि यो त एउटा ठुलै रकम छ।
89 अर्ब।
र यो बेरोजु खर्चोट हुन्छ कि हुँदैन, यो कस्तो खाले बेरोजु छ र खास गरेर चार प्रकारको बेरोजु देखिन्छ होइन। सैद्धान्तिक बेरोजु पनि हो, एउटा वसुल उपर पनि हुन्छ। बाँकी कुरा अब यो खर्चोट हुने खालको छ कि छैन, कि अब वसुल उपर नै गर्नुपर्छ कि, यसप्रति हजुरको के भनाइ?
यसमा छोटोमा यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने टोटल 89 अर्ब बेरुजु मध्ये त्यति रकम हो छ कि छैन भनेर त्यो सम्बन्धित पालिकाले यकिन गरेर लगतै राख्न नसकेको अवस्था छ वा राख्नुपर्छ भन्ने कुरा नै जानकारी नभएको अवस्था थियो। म 2081 वैशाखमा यहाँ आइसकेपछि त्यो साथीहरूलाई आर्थिक प्रशासन शाखा प्रमुखलाई ट्रेनिङ दिएर त्यसलाई राख्न सिकाएँ र त्यो 89 अर्ब बेरुजु चाहिँ हाम्रो कोलेनिकाको स्वीकृत वार्षिक कार्यक्रम अनुसारको बजेटबाट परामर्श सेवा खरिद गरेरै त्यो राख्न लगाउँदाखेरि देखिएको कुरा हो। वास्तविक त्यो 89 अर्बमध्ये कति फर्सट भयो, कति बाँकी छ भन्ने कुरा थप हेर्न चाहिँ अब पालिकाले रिपोर्ट गरिसकेपछि मात्रै थाहा पाइन्छ। टोटल बेरुजु चाहिँ त्यो 89 अर्बै हो। त्यसमध्येमा सैद्धान्तिक बेरुजु पालिकाले लेखा समिति गठन गरेर सभाबाट पारित गर्यो, छलफल गरेर टुङ्गोमा पुग्यो भने 77 अर्ब रुपियाँ चाहिँ छलफल पश्चातै फर्सट हुने अवस्था छ। र यसो भएको हुनाले त्यसमध्येमा बाँकी रहेको तपाईँको नियमित गर्नुपर्ने, पेस्की बाँकी र असुल गरेर यी चार प्रकारका बेरुजुहरूमध्येमा नियमित गर्नुपर्ने कुरा पनि के विषयमा के गर्दाखेरि त्यो अनियमित भएको हो, कानुनको प्रक्रिया कुन कुरा पुगेन, कसले स्वीकृत गर्नुपर्ने कुरा पुगेन वा कुन प्रमाण कागजात पुगेन भनेर त्यसमा संलग्न गरेर पालिकाको लेखा समितिले छलफल गरेर टुङ्गो गर्ने हो भने त्यो बाँकी 12-14 करोड के अरे अर्ब पनि फर्सट भई टोटल चाहिँ हाम्रो लगभग त्यही 18 अर्ब जति 20वटा पालिकाको बाँकी रहने देखिन्छ।
दर्शकवृन्द, अब जस्तै कि अब नेपालभरिमा के एउटा चर्चा पाएको विषय छ भने खास गरेर मधेस प्रदेशको बारेमा कि मधेस प्रदेशमा विकास हुँदैन, यहाँ अनियमितता बढी छ, भ्रष्टाचार बढी हुने ठाउँ रहेको छ, यहाँका व्यक्तिहरू, यहाँका कर्मचारीहरू धेरै खराब छन्, मात्र पैसाको लागि मरिहत्ते गर्ने होइन। र सर, यो यो कुराहरू आइसकेपछि तपाईँसँग म के सोध्न चाहन्छु भने तपाईँ अब कोलेनिकाको अब लेखा नियन्त्रक भएर कार्य गरिसक्नु भएको छ र यहाँ पनि आएर तपाईँले अब यहाँका सबै कुरा देखिसक्नु भएको छ, के तपाईँलाई पनि लाग्छ कि मध्य प्रदेश भनेपछि एकदमै लुटी खाने किसिमकै रहेछ त? के छ हजुर त्यसमा चाहिँ के पाउनुभयो तपाईँले?
त्यस्तो होइन। मैले देखेको एकदम तथ्यपरक कुरा के छ भने महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण हुँदाखेरि यो पालिका स्थानीय 20वटा पालिकाहरूले गर्नुपर्ने कानुन अनुसारका कामहरू गर्ने सन्दर्भमा बनाउनु पर्ने ऐनहरू समयमा नबनाएको, बनाउनु पर्ने नियमहरू समयमा नबनाएको, बनाउनु पर्छ भनेर सिकाउने मान्छे पनि नभएको र महालेखाले लेखेको कुराको उत्तर संस्थागत रूपमा दिनुपर्छ भन्ने ज्ञान पनि नभएको र त्यो कति छ त मेरो धन ऋण धन के छ भन्ने कुरा जानकारी पनि नभएको, त्यो सन्दर्भमा त्यो सैद्धान्तिक बेरुजुको जुन मैले अघि भने 77 अर्ब रुपियाँ चाहिँ छलफल गरेर यो के भएको, यसको के कागज पुगेन भनेर सामान्य तरिकाले सभामा त्यो लेखा समितिले टुङ्गोमा पुगेर आफ्नो रिटर्नमा लिखित रूपमै चाहिँ सभामा प्रतिवेदन दिने हो भने सभाबाट अनुमोदन गरेकै भरमा 77 अर्ब त फर्सट हुन्छ। तर हाम्रो कस्तो भयो भने 89 अर्ब अथवा अरबौँ रुपियाँ चाहिँ बेरुजु छ भन्ने किसिमले मात्रै सुन्ने गर्दा साँच्चै सबै खतमै भएको हो कि भन्ने किसिमको बुझाइ भएको हो। जसरी अन्यत्र डाटा नहेरी, तथ्याङ्क नहेरी, डाटै नराखी अनुमानका भरमा चाहिँ यसो गर्छन् होला भनेर चाहिँ आरोप लाउनु त्यो मिथ्या आरोप मात्रै हुने र त्यो स्थलगत रूपमा गरेर त्यो हामीले बेरुजुको लगत राख्ने, छलफल गर्ने, टुङ्गो गरेर अनि बाँकी कति रहन्छ त्यस पश्चात चाहिँ त्यो लगाइएको आरोप जस्तो कुनै रकम हो भने त्यसलाई चाहिँ हामीले भनौँ ठिक कुरा हो, गलत भयो भन्न सकिन्छ। तर राख्नुपर्ने कुरा राखेकै छैन, गर्नुपर्ने काम गर्नै बाँकी छ, हामी प्रोसेसमा छौँ, सङ्घीयता नयाँ आएको हो, कुन पदाधिकारीले के काम गर्ने जानकारी नै छैन। जानकारी नै नभएको विषयमा सिकाउनुको सट्टा त एकैचोटि खराब छस् भनेर राम्रो के हो भने नसिकाई खराब भन्नु त्यो सान्दर्भिक ठहर्दैन।
सरले भनेको कुरा जस्तै मैले के अनुभूति गरेँ सर, जस्तै कि अब ब्रस कसरी गर्नुपर्छ होइन, ब्रसमा टुथपेस्ट कतिको लगाउने, त्यसमा कसरी सफाइ गर्नुपर्छ, त्यति मात्र नजानेर पनि होइन, नसिकाइदिएर पनि मतलब कि यो बेरुजु बढी देखिएको हो।
नसिकाइएरै हो। यसमा चाहिँ कस्तो हो भने हाम्रो नेपालको संविधानको प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान बनाएको, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको को हो भनेर हामी नेपालीले नै नबुझेको त्यो अवस्था भएको हुनाले मेरो अधिकार, मेरो नागरिकको अधिकार कति हो भन्ने कुरा नागरिकले बुझेन। निर्वाचित पदाधिकारीहरूकै भरमा र कर्मचारीकै भरमा र कर्मचारी नै र पदाधिकारी नै सबै कुरा हुन् भन्ने आम जनमानसको बुझाइ भएका कारणले उहाँहरूप्रति, नेताहरूप्रति जनता आश्रित, साँच्चै चाहिँ जनता हामी मालिक हौँ भन्ने किसिमको भावना नभएको कारणले नोकरलाई चाहिँ हामी नोकर, म नोकर हो, म नेपाल सरकारले खटाएको जनताले बनाएको ऐन र संविधान अनुसार काम गर्ने एउटा म नोकर हो भने मैले कानुन हेरेर सबै काम गर्नुपर्छ र त्यो अनुसार जनतालाई चाहिँ सन्तुष्ट पार्नुपर्नेमा जनताले चाहिँ आएर तै ठुलो मान्छे होस्, तैँले गर्दै हुन्छ भनेर कानुन हेरेर नगर्न, कानुन हेरेर चाहिँ नगर, मैले भनेको मान भने जस्तो गर्ने किसिमको बुझाइ भएर पनि यो बेरुजु बढेको हो। र कानुन हेरेर काम गर्ने हो भने सबै कुरा ठिक हुन्छ। यो जिल्लाको अवस्था हेर्दाखेरि यहाँका केही कर्मचारी साथीहरू यस्तो अभ्यस्त भइसके कि गलत प्र्याक्टिसबाट गलत कुरै ठिक हो भन्ने अवस्थामा पुगेको कारणले पनि यसको निरन्तरता प्राप्त भएको देखिन्छ। उदाहरणका लागि म भन्छु, तपाईँको बेरुजुको लगत राख्नुपर्ने आर्थिक कार्यविधि ऐन 2076 को दफा 38 मा प्रष्ट लेखेको छ, त्यो आजसम्म राखेकै छैन। जस्तो रिपोर्टमा पठायो त्यतिकै भरमा छ भने उतापट्टि आफ्नो तलबमा कर गणना गरेर प्रमाणित गरेर कर तिर्नुपर्ने भन्ने कुरा सुनेका भरमा कर काटेको छ, बढी भयो कि घटी भयो कसैलाई थाहै छैन, हिसाबै गरेको छैन। यस्तो अवस्था भइसकेपछि आफूले खाने तलबमा पनि हिसाब गर्न नजान्ने, नगर्ने, अनि राख्नुपर्छ भनेको कुरो, गर्नुपर्दछ भनेको कुरो, ऐनले निर्दिष्ट गरेको कुरा पनि समयमा नगर्ने, अनि म जनता हो कि म सरकार हो त्यो थाहा नहुने, पदमा पुगेँ भन्ने बित्तिकै सबै कुरा मै हो भन्ने भावना भएर कर्मचारीको काम गराएको तौर तरिकालाई सोझा जनताले पत्याइदिएको अवस्थामा चाहिँ झन् यो विकराल स्थिति बन्दै गएको अवस्था देखिन्छ।
जस्तै सर अब संविधानको प्रस्तावनामै लेखेको छ जनताबाट जनताकै लागि जनताले नै गर्ने, सबै कुरा जनतामा निहित हाम्रो संविधानमै लेखिएको अवस्था छ। र खास गरेर संविधान 2072 को अनुसूची 5, 6, 7, 8, 9 सम्म जाँदाखेरि हामीले के पाउँछौँ भने अब सङ्घ सरकार सञ्चालन कसरी गर्ने, प्रदेश सरकारको दायित्व के हो, स्थानीय सरकार को मापदण्ड के हो, कार्यविधि के हो, उसले गर्ने कामहरू के हुन सक्छन्, प्रदेशको र स्थानीय सरकारको सम्बन्ध कसरी गर्ने, कुनै पनि चाहे सामान्य एउटा कर निर्धारण गर्नको लागि पनि ऐन निर्माण गरेर जस्तै कि अब कर उठाउनु पर्ने हो नि त, यो त संविधानले व्यवस्था गरेको हो। तर यहाँ के देखियो भने अब आफू खुसी, जुन पालिकालाई जुन प्रदेशलाई जे मन लाग्छ त्यही गरेको अवस्था छ, हैन? ऐन बनेको छैन तर कर खाइरहेको छ, जनताको ढाड छेक्ने पनि काम भएको छ। यसप्रति हजुरको के भनाइ छ?
यसमा चाहिँ हामीले सबभन्दा जनचेतना अभिवृद्धि गर्ने सन्दर्भमा शिक्षाको स्तर उन्नति गर्नुपर्ने हुन्छ भने हामीलाई नेपालको संविधान 2072 ले मौलिक हकका रूपमा एक लगभग दफा 16 देखि 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरेको छ। र जनताको दायित्व, नागरिकको कर्तव्य के हो, दायित्व के हो, सरकारको कर्तव्य के हो, दायित्व के हो भन्ने कुरा पनि प्रष्ट लेखिएको छ। र त्यो मौलिक हकको कार्यान्वयनका सन्दर्भमा 3 वर्षभित्र ऐन बनाएर चाहिँ कानुन बनाएर कार्यान्वयन गरिने भनेर पनि संविधानमै लेखेको छ। र 3टा सरकारका लागि छुट्टा छुट्टै दफामा अधिकार प्रत्यार्जन गरेर कानुन बनाउने अधिकार सहित पालिकालाई र प्रदेशलाई छुट्याइदिएको छ। आफ्ना आफ्ना कार्यक्षेत्रहरू स्पष्ट छन्। त्यो स्पष्ट व्यवस्था अनुसार हामीले कानुन बनाउनु पर्छ भन्ने कुरा ज्ञानको अभावता, हामीले के के काम गर्नुपर्ने कुरा भन्ने कुरा निर्कुल गर्न नसकेको एउटा अवस्था छ भने हामी केन्द्रीय सरकारले पनि कानुनका ड्राफ्टहरू बनाएर पठाइसकेको भए तापनि त्यसलाई विश्लेषण गरेर टुङ्गोमा पुर्याउने कामहरू अझै बाँकी नै छ। र जो नेता भयो अनि त्यही नेता नेता बिचमै यो दलीय भाग पण्डा जस्तो एउटा पार्टी एउटा व्यक्तिसँग कोही रिसायो भने त्यो अध्यक्षसँग चाहिँ अलिकति मनमुटाव भयो भने त्यो पालिकै बन्द। उदाहरणका लागि बसबरिया गाउँपालिकाको 6 महिनादेखि सभा नभएर अहिलेसम्म तलबसम्म खान पाएको छैन। त्यस्तै हरिपूर्व गाउँपालिका नगरपालिकामा प्रमुख प्रशासक आउनुभयो, कसले के भन्नु, दुईवटा तिन आफू आफू पार्टी पार्टी झगडा, पार्टी भन्नाले व्यक्ति व्यक्ति बिच झगडा गर्ने, त्यसको कारणले त्यो मान्छे ठिक भएन भनेर कर्मचारी नै सरुवा गरिदिने, लेखाको कर्मचारीलाई हाजिर गर्नै नदिने। अर्को यता विष्णु गाउँपालिकामा निमित्त प्रमुख प्रशासकीय तोकिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालसम्म चाहिँ त्यो कन्फर्म प्रमुख प्रशासकीय अधिकृतै नतोकिदिने, 3 महिनादेखि कर्मचारी तलब खान नपाइकन बसेको अवस्था छ। अब तलब नखाएको मान्छेले काम गर्दैन, जब त्यो अधिकार प्राप्त हुन्छ अनि काम गर्न थाल्छ र त्यो काम नगरेका बेलाको पनि तलब खान कानुन त उसले पाउने भयो। भनेपछि हामीले जुन कामका लागि जो मान्छेलाई नियुक्ति गरेका छौँ, जुन कामका लागि जो निर्वाचित भएको छ, आफ्नो काम के हो भनेर संविधान कानुन हेरेर गर्ने हाम्रो परिपाटी निर्माण गर्न सकिएन। त्यसका लागि जनचेतना अभिवृद्धि गर्ने, नागरिक समाजका अगुवाहरू यहाँहरू लाग्ने। अर्को कुरा यस्तै चौथो अङ्ग, राज्यको चौथो अङ्ग पत्रकारिताका क्षेत्रबाट पनि यस्तै गुनासाहरू, यस्तै कुराहरू जानकारी सुसूचित गराइयो भने सबैले थाहा पाएर कानुन हेरेर काम गर्नुपर्छ भन्ने कुरा सिक्ने मेरो चाहिँ बुझाइ छ। अब 348वटा ऐन चाहिँ विद्यमान अहिले लागू भएको अवस्था छ र हरेक कुराको सोल्युसन त्यो ऐनमा छ। त्यसमा प्रश्न नभएको कुरा नियम बनाइसकिएको छ र नियम नबनाएको हकमा बनाउने अधिकार पनि संविधानले दिएको छ। भनेपछि आफूले हामी कसरी राम्रो हुन्छौँ, हुनुपर्छ भन्ने कुरा ज्ञान वितरण गर्न, सहजीकरण गर्न, अभिमुखीकरण गर्न, सिकाउन, जनचेतना बढाउन, विद्यालयमा त्यही अनुसारको शिक्षा पठन पाठन गर्ने कुरामा पद्धतिहरू निर्माण गर्न हामी चुकेका छौँ। र हामी नि यहाँहरूले जस्तै यस्तै जुझारुपन देखाउँदै जानुभयो। हामी जसले अनुभव भुक्तभोगीहरू छन् उनीहरूबाट के कारणले हुन नसकेको कुरा तथ्य पत्ता लगाइदिनु भयो र त्यो कुराहरू जनमानसमा ल्याइदिनु भयो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताहरूले यी कुराहरू बुझेर आफ्नो नेतालाई मैले दिएको भोट चाहिँ मेरो प्रतिनिधित्व गर्न दिएको हो र उसले मेरो काम गर्नुपर्छ, चित्तबुद्ध गरी पारदर्शी रूपमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरा भनेको नेपालका कानुन अनुसार काम गर्ने, महालेखा परीक्षकको कार्यालयले तोकेका मलेपा फारम अनुसार लेखा राख्ने, त्यसको अडिट गराउने, महालेखा परीक्षकले अडिट गर्ने, त्यो अडिट गरेको चाहिँ जनताका लागि गरेको हो, सरकारका लागि गरेको होइन। जनताका लागि गर्नु पुर्याउनु पर्ने सेवा पुग्यो पुगेन भनेर त्यहाँ राख्ने हो। हो त्यो कुरा महालेखा परीक्षकले जनताले थाहा पाउन् भनेर वेबसाइटमा सार्वजनिक गरिदिएको छ। त्यो वा त्यो पालिकाको कुनै संस्थाको बेइज्जत गर्न त्यो सार्वजनिक गरेको होइन, सबै जनताले थाहा पाउन् र सुधार गरून्, सिकुन्, हेरुन् भनेर त्यहाँ सार्वजनिक गरिएको हो। त्यो सार्वजनिक गरेको कुरा चाहिँ जनताले थाहा पाउनुभन्दा अगाडि नै रेकर्ड अप टु डेट गरेर पालिकाले फर्सट गर्न राम्रो हुन्छ।
होइन, जस्तै सरलाई म एकछिन रोकेँ। जस्तै सर, अब मधेस प्रदेशका यो 8 जिल्ला खास गरेर तपाईँले के देखिएको छ भने अब सामान्य कमी कमजोरी होइन, नजानेको कुरा नसिकाउँदाखेरि धेरै बेरोजु हुने गरेको यहाँले नै बताउनु भयो अहिले होइन। जस्तै अब कोट कसरी लाउँछ होइन, प्यान्ट कसरी लाउने, सामान्य कुराहरू नसिकाइदिँदाखेरि तपाईँको धेरै जसो पालिका वा सरकारी कार्यालयहरूमा बेरोजु आएको छ होइन। बेरोजुको 4वटा प्रकार छ, तपाईँले बताइसक्नु नै भएको छ। तर यद्यपि अब कुनै कुरा नसिकाएर अब नसिक्दाखेरि देखिएको बेरोजुलाई वेबसाइटमा राखेपछि होइन, अब यति बेरोजु आयो, यति करोड बेरोजु देखिएको छ, अब त्यो वेबसाइटमा राखिदिँदा सर एक किसिमको त यहाँका स्थानीयहरूमा, यहाँका जनताहरूमा भ्रष्टाचार भएको छ, कुनै अब यो अनियमितता भएको एक किसिमको मानसिकता त बन्दै गएको छ होइन। यसप्रति हजुरको के भनाइ छ?
त्यो चाहिँ वेबसाइटमा राख्दा देखियो, हजुरले भनेको कुरा सत्य हो। म पनि काठमाडौँ उपत्यकामा धेरै वर्ष जागिर खाएँ र मैले रोजेरै सर्लाही जिल्ला जान्छु भनेर म यहाँका नेताहरूका केही ठुला नेताहरूको नाम पनि सुनेको, चर्चित नेताहरू पनि हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो उहाँ केन्द्रमा मात्रै त्यसरी बोल्ने हो कि गाउँमा कसरी गर्नुहुन्छ, कस्तो छ त स्थिति भनेर बुझौँ पनि। र म तराईवासी नै हो, म मोरङ जिल्ला हो मेरो घर। अनि अब आफूलाई तराईवासीप्रति आफ्नो सद्भाव माया भएर पनि र सबैले खराब भनेको सुनेर साँच्चै खराब हो भने सुधार्नुपर्छ, मैले जानेको प्रयत्न गर्नुपर्छ भनेर आएको पनि हो। र त्यो आउँदाखेरि यहाँको एउटा मेजर प्रब्लम के छ भने विगतमा भुलचुक गरेर भएको मिस्टेकलाई समयमा के के मिस्टेक गरियो भनेर हेर्ने काम गरिएन, त्यसको रेकर्ड राखिएन, त्यसको निगरानी गरिएन र त्यसलाई कसरी टुङ्ग्याउने कानुन बनाउनु पर्ने हो कि अधिकार प्राप्त अधिकारी समक्ष पेश गरेर त्यसलाई चाहिँ नियमित गर्नुपर्ने हो कि र अब फर्दर भोलिदेखि चाहिँ यस्तो कुन कुन कुरामा हामीले नदोहोऱ्याउने, गल्ती नदोहोऱ्याउने भन्ने कुरा यकिन गर्ने कामहरू बाँकी रहे। त्यस कारणले त्यो धेरै भोलम देखिएको हो। अघि नै मैले यहाँहरूलाई सुरुमै भने 89 अर्ब बेरुजु भए पनि 77 अर्ब चाहिँ त्यो पालिकाले बेरुजु लगत अद्यावधिक गरेर लेखा समितिमा छलफल गरेर सभामा टुङ्गो के गर्ने निर्कुल गर्यो भने त्यो बेरुजु स्वत फर्सोट हुनेछ। अनियमित भएको कुरालाई के डकुमेन्ट पुगेन, के चाहिँ राख्नुपर्ने हो, त्यो राखिसक्ने बित्तिकै प्रमाण कागज राखेका आधारमा महालेखा परीक्षकको कार्यालयले सङ्परीक्षण गरेर त्यो पनि हट्नेछ। भनेपछि जम्मा जम्मी 89 अरबबाट 12-14 अर्बमा एकैचोटि हामी एकै वर्षमा 6 महिनामा झार्न सक्ने गरी म यहाँ अहिले रणनीतिक रूपमा काम गरिराखेको थिएँ। अकस्मात मेरो यो यही पुसको 20 गते सरुवा भयो, मेरो 6 महिनाको कार्यकालमा बाँकी अब 6 महिना अवधिमा टुङ्ग्याउला भन्ने पनि सोचेको थिएँ। तर अब होला केन्द्रले राज्यले मलाई अन्तर्सर्व गर्यो।
होइन सर, जस्तै सर अब यसमा अब कसको कमी कमजोरी देखियो त?
यसमा कमी
यो राजनैतिक दलको कमी कमजोरी हो कि अब कर्मचारीको कमी कमजोरी, कागज पत्र मात्र नमिलाएको कारणले यत्रो ठुलो रकम बेरुजु देखाइएको छ? हजुरले तथ्याङ्क नै सार्वजनिक गर्नुभयो र कसले अब सिक्न बाँकी छ त?
यसमा
जनताले सिक्नु पर्यो कि पालिकाको राजनीतिक कर्मीले सिक्नु पर्यो कि अब कि कर्मचारीले सिक्नु पर्यो, कसले सिक्नु पर्छ अब त्यो बताइदिनु।
सबभन्दा सिक्नुपर्ने कुरा चाहिँ दलबाट जनताले छानेको जनप्रतिनिधिले मेरो कर्तव्य के हो भनेर कानुन छैन भने कानुन बनाउने, छ भने भएको कानुन पहिला कार्यान्वयन गर्ने, त्यसमा के के कुरा पुरा हुँदैन थप्ने, त्यो अधिकार संविधानले दिएकै छ। त्यहाँनिर एउटा चुकेका छौँ हामी दलबाट निर्वाचित जनप्रतिनिधिहरू। दोस्रो कुरा त्यसको लिडिङ गर्ने एउटा पालिकाको अध्यक्ष वा नगरपालिकाको मेयर त्यो पालिकाको प्रधानमन्त्री हो। उहाँहरूले प्रधानमन्त्रीलाई मात्रै प्रधानमन्त्री सम्झिनु भएको छ। सरकारको कन्सेप्टमा त्यो मान्छे त्यो पालिकाको प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्रीलाई आफ्नो पदको काम के के हो भन्ने कुरा थाहा पाउनु पर्नेमा योजना छनौट गर्ने, भागबन्डा गर्ने, कुन वडामा के दिने भनौँ नीति नियम बनाउने कुरामा बढी ध्यान नदिकन कार्यान्वयन तहमा मात्रै जाने परिपाटीले पनि यो स्थिति आयो। अर्को समस्याको कुरा के भने विगतमा समयमा कानुन नबनेका कारणले जुन प्र्याक्टिस भयो त्यो प्र्याक्टिसलाई ब्रेक गर्ने गरेको विधि र गर्नुपर्छ भनेर सचेतना त्यो टिममा कार्यपालिका, हरेक पालिकाका कार्यपालिका हुन्छन्, तिनीहरूमा त्यो सचेतना आएर त्यो प्रमुख प्रशासकीय अधिकृतलाई दिएको अख्तियारी अनुसार भयो कि भएन भनेर निगरानी गर्ने काम पनि अहिलेसम्म गर्न सकिएन। अर्को कुरा, आर्थिक प्रशासन शाखा प्रमुख भएर जो काम गर्नुहुन्छ उहाँले हिजोसम्म गरेको गल्तीलाई पुनरावृत्ति के अरे नगर्ने बनाउनका लागि उहाँ कहाँनिर मैले गल्ती गरेँ भन्ने कुरा थाहा नपाएको अवस्था भएको हुनाले त्यसलाई आर्थिक प्रशासन शाखा प्रमुखहरूलाई त मैले धेरै इनपुटहरू दिइसकेको छु, तर हिजो गरेको गल्तीलाई माथिको आदेश नआइकन के अरे कार्यपालिकाबाट निर्णय नगराइकन ऊ आफू पनि चेन्ज गर्न नसकिने भएको हुनाले र अनि हिजोसम्म ठिक भनेको कुरा आज गल्ती एक्कासी भन्न गाह्रो परेर पनि यस्तो स्थिति आएको हो मैले देख्दछु।
सर, जस्तै कि अब म के अब तपाईँले भन्न चाहन्छु भने जस्तै कि अब 348वटा ऐन कानुनहरू छन्। हाम्रो संविधानकै कुरा गरौँ हैन, हाम्रो संविधानमा धेरै कुराहरू हैन हामीले पढ्न नभ्याएका हौँ कि जनताले पढेका छैनन्, छ कि छैन। मलाई त लाग्दैन कि उहाँहरूले अब जनता नै सर्वोपरि हो, जनता नै यो संविधानको हिसाबले जनता सर्वोपरि, जनता यो देशको मालिक हो भनेर अब व्याख्या नै गरेको छ संविधानमा। व्याख्या गरिसकेपछि अब यो कानुनहरूको बारेमा जानकारी नहुँदाखेरि धेरै समस्याहरू देखिएको छ हैन। अब बेरोजु पनि फर्सोट नभएको कारण यो कानुनको बारेमा जानकारी नभएर पनि हो हैन। अब यो कम्युनिकेसन हैन ग्यापको कारणले पनि भएको हो। अब एउटा काम गर्यो, लगत इस्टिमेट पनि गरेको छैन, त्यसको कतिवटा कागजहरू चाहिन्छ त्यो कागजहरू पनि राखेको छैन, त्यो कागजहरूको कारणले पनि त्यो बेरुजु भएको छ। सर, सबैभन्दा प्रमुख कुरा के छ भने अब राज्यको जुन तपाईँको महालेखा परीक्षक नियन्त्रण कार्यालय छ हैन, महालेखा परीक्षकज्यूले हैन अब उहाँले जनताको हितमा कतिको काम गर्नुभएको छ, म यहीँबाट उहाँप्रति प्रश्न उठाएँ है हैन। अब उहाँ जस्तै कि अब जनताको हितमा काम नगरेर हैन अब सरकारको हितमा काम गरेको जस्तो देखियो हैन। पछिल्लो समयहरूमा जनताको लागि काम गरेको देखिएन, पछिल्लो समयमा उहाँ सरकारको हितमा काम गरेको देखियो। यसबाट पनि धेरै समस्याहरू उत्पन्न भएको छ। यसप्रति हजुर के भन्नु?
यसमा महालेखा परीक्षकको कार्यालय भनेको छुट्टै संवैधानिक अङ्ग हो र उसले चाहिँ सरकारले गर्ने काम कारवाही, यसैभरिका सबै निकायले गर्ने काम कारवाही कानुन अनुसार भयो कि भएन भनेर वार्षिक रूपमा लेखा परीक्षण गर्ने मुख्य जिम्मेवारी नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्य समेतको दृष्टिकोणले उहाँले लेखा परीक्षण गर्नुहुन्छ, महालेखा परीक्षकले गर्छ र त्यो गरेको रिपोर्ट चाहिँ राष्ट्रपतिकामा बुझाएर संसदमा टेबल हुन्छ। यसको सार के हो भने त्यो संसदमा टेबल हुनु भनेको हामी देशका, हामीले चुनाव के अरे भोट दिएर जिताएका जनप्रतिनिधिलाई बुझाउने हो। त्यो बुझाउनु भनेको जनताले प्राप्त गर्नु हो र जनताले प्राप्त गर्नुपर्ने भएको हुनाले त्यो खर्च गर्दाखेरि, लेखा परीक्षण गर्दाखेरि अहिले हाम्रो कानुन अनुसार काम भयो कि भएन मात्रै हेरेको अवस्था छ। जनतामा सेवा पुग्यो कि पुगेन त्यो सेकेन्ड स्टेजमा महालेखा परीक्षक जान सकेको अवस्थै छैन। र सबभन्दा पहिला त हामीले कानुन अनुसार काम गर्ने, अनि कानुन अनुसार काम गरेको कुरा जनतामा गयो कि गएन भनेर हेर्न थाल्ने वातावरण भयो भने हजुरले भने जस्तो जसका लागि लेखा परीक्षण गरिएको हो त्यसैका लागि रिपोर्ट बनेको कुरा छर्लङ्गै देखिनेवाला छ। तर अहिले चाहिँ सरकारले कानुन अनुसार काम गराउनु पर्ने बाध्यात्मक व्यवस्था भएको अवस्थामा कानुनको पूर्ण पालना नहुँदाखेरि सरकारकै पक्षमा यहाँ यहाँ गरेनन् भन्दा त्यो जो जिम्मेवार व्यक्तिलाई, म एउटा कर्मचारी भए मलाई चाहिँ यसले गरेन भन्ने अर्थ लाग्ने गरी त्यो लेखिएको मात्रै हो सर।
जनताको सर प्रश्न के छ भने नेपाल सरकारको महालेखा परीक्षक मात्र नभनौँ, जति पनि संवैधानिक निकायहरू छन् सर हैन, जति पनि संवैधानिक निकायहरू छन् जनताको हितमा काम गरेन, उहाँले सरकारको हितमा काम गर्न थालेपछि अहिले प्रश्न उब्जिएको छ।
यसमा चाहिँ सर कस्तो हुन्छ भने हामीले छनौट गरेर पठाएका मान्छेहरूलाई अभिमुखीकरण गर्ने, तालिम दिने, जस्तो माननीय ज्यूहरूलाई हामी सानो मान्छेले तालिम दिन मिल्दैन। त्यो सिस्टमै बनाएर उहाँहरूलाई चाहिँ के के काम गर्नुपर्ने ट्रेन गराउनु पर्ने। अब यहाँ चाहिँ हाम्रो नेपालको विकासको क्रम, शिक्षाको स्तर होइन, जनचेतनाको त्यो अवस्था, यी सबै विचार गर्दाखेरि त्यो सचेत मान्छे त्यहाँ पुग्नु पर्नेमा हामीले संविधानमै कस्तो व्यवस्था हो भने जनप्रतिनिधिहरूलाई योग्यताको आवश्यकता नहुने भन्ने आशय राखियो। योग्यता पनि चाहियो, सिप पनि चाहियो, बोल्ने कलाहरू पनि चाहिए, काम गर्ने क्षमता पनि चाहियो र म कानुन अनुसार काम गर्छु भन्ने प्रतिबद्धता पनि हुनुपर्ने। तर मैले आजसम्ममा धेरैचोटि समाचारहरू सुन्छु, म कानुन अनुसार काम गर्छु, म कानुन संसदले बनाएको कानुन अनुसार काम गर्छु भनेर भन्न सक्ने प्रधानमन्त्री, मन्त्री, माननीयज्यूहरू मैले आजसम्म सुनेको देखेको छैन। उहाँहरू के भन्नुहुन्छ भने यो भएन त्यो भएन, यसले गर उसले गर बिगारे मात्रै खालका कुरा भए। त्यो कारणले ठ्याक्कै जरो समाउन नसकिएको अवस्था हो। माथिल्लो तहले कानुन अनुसार काम गर र म पनि गर्छु भन्ने हो भने धेरै हदसम्म हामीले चाहिँ यसलाई यो अहिले भएका यी विकृति, विसङ्गति, असजिला यी सबै कुराहरूको निराकरण गरेर देशको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अब अन्तमा तपाईँ अब सर्लाही जिल्लाका अब पालिकाहरूलाई, कर्मचारीहरूलाई तपाईँ आफ्नो तर्फबाट, यो कार्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ त्यो बताइदिनुहोस्।
मलाई यसमा मुख्य कुरा समग्र अहिले यो पौष मसान्तसम्मको हाम्रो निकासा खर्चको स्थिति चाहिँ जानकारी गराउनु उपयुक्त हुन्छ भन्ने ठान्दछु। त्यसमा चाहिँ जम्मा हाम्रो जम्मा बजेट 19 अर्ब 55 करोड भएकोमा जम्मा 6 अर्ब 66 करोड मात्रै अहिलेसम्म निकासा भएको छ र जुन चाहिँ 34%, जुन चाहिँ दुःखदायी हो, 50% ओभर हामीले खर्च गरिसक्नुपर्नेमा 34% मात्रै गरेको। त्यसले गर्दा के हो भने यहाँका जनताका लागि छुट्याइएको पैसा सम्बन्धित ठाउँमा नपुग्ने चाहिँ सिनारियो देखिरहेको छ। त्यसले गर्दाखेरि यो यही ठाउँको विकास ढिलो हुने एउटा प्रोभाबिलिटी। दोस्रो कुरा, आर्थिक प्रशासन शाखा प्रमुखहरूले आफ्नो कानुन अनुसार पदीय जिम्मेवारी पुरा गर्नका लागि लेखा बजेट बनाउने, छुट्याइएको बजेट खर्च गर्ने, खर्च गरेको कुराको लेखा परीक्षण गर्ने, लेखा परीक्षण गरिसकेपछि त्यसको बेरुजु आएको कुरालाई समयमै एक वर्षभित्र फर्सेट गर्नुपर्नेमा आर्थिक प्रशासन शाखा प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले ध्यान नदिँदा बेरुजुकै लगतसम्म पनि नराखिकन त्यत्तिकै गाडी चढेर गुटुङटुङ हिँडेको अवस्था छ। र यो कुरालाई परिवर्तन गरी अब बेरुजुको लगत राख्ने र कानुन हेरेर काम गर्ने पद्धतिको सुरुवात गरियो भने यो जिल्ला यति राम्रो जिल्ला छ, यति उत्पादनशील, यति श्रमजीवी नागरिक भएको जिल्ला छ, यहाँ जे पनि राम्रो हुन सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गर्यौँ आर्थिक प्रशासनको बारेमा र आर्थिक प्रशासन कुनै पनि कुरा, कुनै पनि क्षेत्रको लागि, कुनै पनि निकायको लागि, कुनै पनि संस्थाको लागि प्रमुख हुन्छ। हार्ट अफ फ्यामिली भन्छ, हार्ट अफ इकोनोमिक्स भन्छ होइन। अब यसको बारेमा हामी चर्चा परिचर्चा गर्यौँ पुष्प प्रसाद गुरागाईसँग र उहाँले के बताउनु भएको छ भने यदि हामी जानकार भयौँ भने, यदि हामीलाई सबै कुराको थाहा भयो भने, हामी कानुनको बारेमा अध्ययन गर्यौँ भने कुनै पनि हिसाबको अनियमितता वा भ्रष्टाचारको जुन विषय उठ्छ त्यो हुँदैन होला। र अर्को कुरा, जुन बेरोजुको जुन चार प्रकारको बेरोजु हुन्छ, जुन सर्लाही जिल्लामा थपिएको छ 10,000 करोड 99 अर्ब, 89 अर्ब जुन बेरोजु देखेको छ, यो फर्चौट हुने थियो, लगभग 82% फर्चौट हुने खालको बेरोजुहरू छ उहाँले बताउनु भएको छ।
89।
तसर्थ हामी जानकार नभएर धेरै समस्या हुँदो रहेछ। जानकारी भयो भने धेरै कुराको समाधान हुन्छ र उहाँले बताएको कुराहरू पक्कै पनि हामी सबैको लागि फलदायी हुनेछ, फाइदाजनक हुनेछ भन्दै यहाँले आज आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै आजको लागि एभी न्युज खबरबाट म कार्यक्रम सञ्चालक बख्तियार अलीलाई पनि अनुमति दिनुहोस्। नमस्कार। हेर्दै गर्नु एभी न्युज टेलिभिजन HD, खबरभित्रको खबर।